दर्शकवृन्द, विकास निर्माणका गतिविधि खोज्दै आज हामी बर्दियाको 12 बर्दिया नगरपालिकामा रहेको प्राकृतिक रूपमा अत्यन्त सुन्दर यो सतखलुवा ताल पुगेका छौँ। यस तालको समग्र व्यवस्थापनका निम्ति 12 बर्दिया नगरपालिकाले कस्तो किसिमको नीति बनाएर अगाडि बढ्दैछ? दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामी यही विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। प्रकृति र संस्कृतिको हब बन्दैछ सतखलुवा क्षेत्र। प्राकृतिक स्रोत, वन्यजन्तु एवं स्थानीय कला संस्कृतिको संरक्षणलाई यस सतखलुवा तालले जोडेको छ। बर्दियाको 12 बर्दिया नगरपालिका वडा नम्बर 9 खैरेनीमा अवस्थित सतखलुवा ताल प्रचार प्रसारको कमीका कारण ओझेलमा परेको छ। प्राकृतिक रूपमा अत्यन्तै सुन्दर घना जङ्गलको बीचमा रहेको यस सतखलुवा तालको प्रचार प्रसार नहुँदा ओझेलमा परेको हो। प्रचार प्रसार मात्र होइन, प्राकृतिक रूपमा रहेको ताललाई प्राकृतिक रूपमा व्यवस्थापन गर्न समेत जरुरी छ। पूर्व पश्चिम राजमार्गबाट करिब 5 किलोमिटर उत्तरतर्फ बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा अवस्थित छ सतखलुवा ताल। साइकल, मोटरसाइकल एवं अन्य सवारी साधनबाट सजिलै सतखलुवा क्षेत्र पुग्न सकिन्छ। करिब 60 बिघा क्षेत्रफलमा फैलिएको सतखलुवा तालमा 7वटा खोल्साहरू रहेका छन्। उक्त खोल्साबाट आएको पानी यस तालमा जम्मा हुने गर्दछ। घना जङ्गलको बीचमा रहेको तालमा प्राकृतिक सुन्दरतासँगै रमाउनुको साथसाथै वन्यजन्तुको समेत अवलोकन गर्न सकिन्छ। सतखलुवा ताल वन्यजन्तुको पानी पिउने प्राकृतिक स्रोत हो। माछा पाल्नका लागि प्रयोग गरिँदै आएको यस ताललाई पछिल्लो समय पर्यटकीय गन्तव्यका रूपमा 12 बर्दिया नगरपालिकाले विकास गर्न खोज्दैछ।
प्राकृतिक दृष्टिकोणले एकदमै चाहिँ तपाईँ रमणीय स्थान, जसको चाहिँ तपाईँको हामीले बयान गर्न सक्दैनौँ, त्यो चाहिँ क्षेत्र हो सतखलुवा सिमसार क्षेत्र भन्ने छ। खास गरी यो सतखलुवा सिमसार क्षेत्र भनेको यो पूर्व पश्चिम राजमार्ग को उत्तरी भागमा करिब करिब यो नगरपालिका को प्रवेशद्वार बैदी भन्ने ठाउँ छ, त्यहाँबाट अलिकति 4 किलोमिटर उत्तरतिर गयो भने हामीले त्यो क्षेत्र सतखलुवा सिमसार क्षेत्र भेट्न सक्छौँ, जहाँ तपाईँको चाहिँ अहिले नगरपालिकाले होमस्टेको पनि कन्सेप्ट अगाडि बढाएर 13वटा घरहरूलाई होमस्टे घर बनाएर होमस्टे प्रवर्धन कार्यक्रम अगाडि बढाएको छ। र सतखलुवा सिमसार क्षेत्र कस्तो भने रहेछ भने हजुरको खास गरी त्यहाँ एउटा ताल पनि छ र त्यो तालमा नगरपालिकाले पनि एउटा भ्यू टावर निर्माण गरेको छ। र त्यो ताल सिमसार क्षेत्र भएकै कारणले र राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको भएको हुनाले त्यहाँ विभिन्न जङ्गली जनावरहरू जस्तो बाघ, मृगहरू होइन, चितलहरू होइन, खास गरी अरू विभिन्न खालका जनावरहरूले होइन पानी पिउनको लागि एकदम महत्त्वपूर्ण हुने रहेको देखिन्छ। र त्यसका साथसाथै अहिले वर्तमान समयमा त्यहाँ चाहिँ अलिकति अब चराचुरुङ्गीहरूका लागि पनि एकदमै चाहिँ महत्त्वपूर्ण रहेको देखियो।
अब त्यहाँ एकदम चाहिँ भनौँ न एकदम चाहिँ टाढा टाढाबाट आएका केही त्यस्तो चाहिँ चराहरू पनि देख्न पाइन्छ त्यहाँ। र खास गरी अब यहाँबाट पर्यटकीय क्षेत्रको हिसाबले त्यो अलिकति चाहिँ प्रवर्धन नभए तापनि त्यसलाई चाहिँ खासमा प्रमोट गर्नुपर्छ जस्तो लाग्छ, ताकि त्यहाँ अहिले बिस्तारै पर्यटकहरूको स्वदेशी तथा विदेशी पर्यटकहरूको पनि आगमन निरन्तर बढिरहेकै छ। र त्यहाँ चाहिँ खास गरी बोटिङ गराउने होइन, बोटिङ गराउने, त्यसपछि गएर होमस्टेमा खाजासाजा खाने, अनि ताल वरिपरि जङ्गल चाहिँ सफारी गर्ने, भ्रमण गर्ने र गर्ने कतिपय गर्ने देखिन्छ भने कतिपय ठाउँमा तपाईँको अलिकति तल्लो साइडमा पिकनिकहरू पनि जाने गरेको देखियो। र खास गरी अब यो चाहिँ सिजनमा भनौँ न ग्रुपहरू गएर रमाइलो गर्ने, वनभोज खाने त्यस्तो गर्ने गरेको देखिन्छ। त्यो खास गरी त्यो बर्खा सिजनमा अलि बढी पानी पर्ने, बाढी पनि आउने र ताल चाहिँ पुरै चाहिँ जलमग्न हुने अवस्था जुन छ त्यो त छँदैछ। तर हिउँदयाममा अलिकति अब पानी पनि नपर्ने र जमिनको पानी पनि अलि तल्लो सतहमा जाने भएको कारणले गर्दा तालको पानी अलिक कम मात्रामा रहने भन्ने बुझेको छु मैले। त्यसो हुँदाखेरि नगरपालिकाले योभन्दा अगाडि सोलरबाट पनि तपाईँको जमिनको पानी तानेर चाहिँ त्यहाँ चाहिँ पोखरीमा राखेको छ। त्यो एउटा विकल्पको रूपमा हामी देख्छौँ। र यसका साथसाथै त्यहाँ एउटा सतखलुवा ताल संरक्षण समिति भन्ने छ, जसको जिम्मा अहिले उयो समितिलाई नै छ। र समितिले भर्खरै मात्र तपाईँको चाहिँ आफ्नो चाहिँ बैठक बसेर तपाईँको यो ताल संरक्षण प्रवर्धनको लागि तपाईँको के गर्नुपर्छ भन्ने खालको योजना अगाडि सारेको छ। जसअनुसार ताल संरक्षणको लागि र त्यो क्षेत्रको लागि खास गरी एउटा चाहिँ डिपिआर निर्माण गर्ने, डिटेल प्रोजेक्ट रिपोर्ट तयार, गुरु योजना तयार गर्ने र सोही गुरु योजना बमोजिम आगामी दिनमा कार्यक्रमहरू सञ्चालन गर्दै जाने भन्ने जुन चाहिँ त्यो समितिको पनि राय छ, सिफारिस छ। सोही अनुसार हामीले चाहिँ नगर यहाँको स्थानीय सरकारलाई पनि हामीले नगर कार्यपालिकामा छलफलको विषय बनाएर त्यहाँ के गर्न सकिन्छ, सम्भावना यसरी गर्न सकिन्छ भन्ने हामीले अगाडि बढाएका छौँ। र खास गरी अब त्यहाँ विद्युतको पनि तपाईँको चाहिँ अहिले छैन, अब पोलहरू विस्तार हुने भइसकेको छ होइन। लाइन विद्युत गयो, विद्युत लाइन गयो भने हामीले त्यो तालमा पानी सधैँ भइराख्नको लागि तपाईँको चाहिँ अलि राम्रो खालको चाहिँ तपाईँको पानी अब माथि जमिनबाट विद्युत भयो भने हामी जतिखेर पनि अब तल जमिनको पानी निकाल्न सक्छौँ। त्यसो भए हुनाले पोल विद्युत चाहिँ लाइन विस्तार भयो भने हजुरको चाहिँ त्यो जमिनको पानीलाई हामीले त्यहाँ राखेर पनि तपाईँको तालमा सदाबहार पानी चाहिँ स्टक गर्न सक्छौँ होइन। सोही अनुसार चाहिँ तपाईँको अब भोलि अब जीव जनावर जुन वन्यजन्तुहरूलाई पनि चाहिँ तपाईँको खानेपानीको लागि चाहिँ उपलब्धता हुने र आगामी आउने पर्यटकहरूलाई समेत चाहिँ तपाईँको अलिकति हेर्नको लागि जाउँ जाउँ जस्तो लाग्ने खालको छ। र यो ताललाई अझ सफाइ गर्ने, पानी नसुक्ने खालको चाहिँ तपाईँको अलि छेउछाउमा त्यस्तो खालको चाहिँ व्यवस्थापन गर्ने होइन भन्ने पनि नगरपालिकाले सोचिरहेको छ। र आगामी दिनमा पक्कै पनि चाहिँ यो सतखलुवाको ताल संरक्षण गर्ने र त्यो वरपरको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ क्षेत्र छ त्यसलाई पनि अलिकति हराभरा बनाउने होइन भन्ने जुन चाहिँ नगरपालिकाको आफ्नै छुट्टै कार्यक्रम पनि रहेको छ। र खास गरी त्यहाँको होमस्टेलाई पनि प्रवर्धन गर्न खोजिएको छ।
यस सतखलुवा ताललाई सिमसार क्षेत्रको रूपमा विकास गरी पर्यटकीय गन्तव्य बनाउन बाह्रबर्दिया नगरपालिका नीति तथा कार्यक्रम बनाएर अगाडि बढ्न खोजेको छ। तालमा डुङ्गा सैर गरेर रमाउन सकिने व्यवस्था गरिएको छ। यस सुन्दर तालमा प्रकृति निहाल्दै डुङ्गामा सैर गर्दा अनेकौं दुःख, कष्ट अनि पीडा भुल्ने गर्दछन् यहाँ आउनेहरू। तालमा डुङ्गा चढेर अवलोकन गर्न त सकिन्छ नै, तालको वरिपरि प्रकृति एवं वन्यजन्तु अवलोकन गर्न सकिने गरी तालको डिलमा हिँड्न मिल्ने सडक समेत निर्माण गरिएको छ। उक्त सडकमा हिँडेर शान्त वातावरणमा अवलोकन गर्दै आनन्दको छुट्टै मजा समेत लिन सकिन्छ। तालको बीचमा ताल हेर्न मिल्ने गरी नगरपालिकाले भ्यू टावर समेत निर्माण गरेको छ।
बाह्र बर्दियाको प्रमुख पर्यटकीय आकर्षण सतखलुवा ताल भएकोले संरक्षण एवं पूर्वाधार विकासको कार्यक्रम सतखलुवामा केन्द्रित गरिएको बाह्र बर्दिया नगरपालिकाकी उपप्रमुख अन्जु दहितको बुझाइ छ।
सतखलुवा सिमसार क्षेत्र अब हाम्रो नगरपालिकामा सबभन्दा पर्यटक दृष्टिकोणले राम्रो सम्भावना छ। जस्तै तपाईको माथि हाम्रो माथि कालापानीदेखि त्यहाँ चेपाङ बबई चेपाङमा बाटो खुलाउने हो भने त्यो अब ऱ्याफ्टिङको पनि एकदम ठुलो सम्भावना छ। लामो सफर गरेर ऱ्याफ्टिङमा जस्तै ऱ्याफ्टिङ गर्दै तल बबई पुलसम्म पर्यटकहरू निस्केर अब त्यसरी आउन सकिने ठुलो सम्भावना राम्रो छ। वनजन्तु पनि प्रशस्तै देखिने ठाउँ हो। अस्ति भर्खरै हामी गयौँ, कालापानी पुगेर आयौँ र त्यति बिचकै ठाउँमा पनि धेरै अब जनावरहरू देखिने अवस्था थियो। त्यसैले गर्दा धेरै राम्रो सम्भावना छ बनाउन सक्ने हो भने। यो तालको लागि व्यवस्थापनको लागि नगरपालिकाले बजेट छुट्याएर अब त्यसको राम्रो सम्भावना बनाउने, त्यसको सुन्दर प्रकृति नै उसले प्रकृतिले नै सुन्दरता राम्रै दिएछ। अझै पनि त्यसको स्ट्रक्चरहरू राम्रो बनाउनको लागि अब त्यो ठाउँमा हामीले लगानी लगाइराखेका छौँ र अब पर्यटक बोर्डले पनि अहिले त 2 करोड रुपियाँ त्यसरी नै अगाडि छुट्याएर जाने भन्ने कुरा पनि त्यो भइराखेको छ। र अब सर्वप्रथम त हाम्रो यहाँको स्थानीयहरूको पहिचान हो। त्यसले पर्यटकहरूले भित्र्याउने र तिनलाई राम्रो दिन सकिने र यो ठाउँलाई व्यवस्थित रूपमा अगाडि बनाउने भनेको पहिचान हो। किनकि त्यो ठाउँको सुन्दरतालाई पनि पहिचानलाई अगाडि बढाउन सकिन्छ भने बल्ल पर्यटकलाई भित्राउन सकिन्छ। अब त्यो ठाउँको थारूहरूको कल्चर, त्यस ठाउँमा अब मगरहरूको कल्चर छ, त्यो ठाउँमा अरू बाहुन क्षेत्रीहरूको पनि कल्चर छ, त्यो सबै मिलाएर लग्ने हो भने त्यो ठाउँको कल्चरमा अब आफ्नो आफ्नो संस्कृतिदेखि लिएर कैयौँ चिजले जोडेर लग्न सकिने ठाउँ छ र त्यो हिसाबमा पनि त्यसलाई राम्रो सजावटलाई अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। नगरपालिकाको त ठुलो सबभन्दा ठुलो लगानी नै त्यही लगाइराखेका छौँ हामीले। अब त्यो हिसाबमा पर्यटकको उसमा बाह्र बर्दिया नगरपालिकामा सम्भावनाको रूपमा हामीले 4 ठाउँमा बनाएको छौँ, तर सबभन्दा धेरै लगानी लगाएको सतखलुवामै गरेका छौँ हामीले। त्यो हिसाबमा सतखलुवालाई नै अब भ्यू टावर पनि हामीले जस्तै अगाडि बढाइराखेका छौँ। त्यो भ्यू टावरलाई त्यतिले हुँदैन, त्यसलाई अझै माथि गराउने र रुखमा पनि त्यसरी मचान बनाउने भन्ने हाम्रो योजना छ। ठाउँ ठाउँमा मचान बनाउने र ठाउँ ठाउँमा जस्तै कि त्यो ठाउँको सम्भावना जनावरले गर्दा अरू अन्नबाली नहुने स्थिति छ, नभइसकेपछि त्यो ठाउँमा बरु कागती रोप्ने भन्ने हाम्रो प्लान, ठुलो प्लान बनाऊँ भन्ने पनि हाम्रो एउटा योजना छ। त्यसरी कागती बनाउने, कागतीको बुट्टाहरू रोपेर त्यो ठाउँको अब उत्पादन वृद्धि गर्ने र ठाउँ ठाउँमा माछाको पनि यस्तो ठुलो योजना हालेर बजेट हालेर पोखरीहरू बनाउने। आफै पर्यटनहरू आइसकेपछि माछा आफै मारेर खाउन्, कागती आफै टिपुन् बारीमा, त्यस पछाडि अब मचान त्योमा बसेर आफै सबैतिरको दृष्टि हेरुन् भनेर हामीले त्यसरी सम्भावना अगाडि बढाउने योजना बनाएको छौँ र अब बजेट पनि त्यसरी नै लगानी लगाउने भन्ने हाम्रो योजना पनि छ।
ताललाई पर्यटकीय रूपमा विकास गरेसँगै पछिल्लो समय ताल हेर्न आउने पर्यटकको सङ्ख्या समेत बढ्दै गएको छ। पर्यटकहरू केही भ्यू टावरमा बसेर सुन्दरता निहाल्दै गरेको देखिन्छ भने केही डुङ्गामा रमाइरहेको पाइन्छ। प्रकृति र संस्कृति हेर्न यहाँ विद्यार्थीको यति बेला चाप बढेको छ। विद्यार्थीसँगै पिकनिक खान आउनेको सङ्ख्या समेत बढ्दैछ। केही तालमा रमाइरहेका देखिन्छन् भने केही यता पिकनिकको रमाइलोमा रमाइरहेको रमाइला दृश्यहरू यहाँ निहाल्न सकिन्छ। ताल हेर्न आउने पर्यटकलाई लक्षित गर्दै ताल नजिकै सतखलुवा होमस्टे समेत सञ्चालनमा ल्याइएको छ। मिश्रित बसोबासीले सञ्चालन गरिएको सतखलुवा होमस्टेमा फरक फरक कला संस्कृतिसँग रमाउन सकिन्छ। ताल हेर्न आएका आन्तरिक र बाह्य पर्यटकहरूलाई अर्गानिक खानेकुरा खुवाउने र कला संस्कृति देखाउने गरिएको छ यस होमस्टेमा।
स्थानीयले तालमा पर्यटकलाई घुमाएर आम्दानी गर्छन् भने तालकै कारण सञ्चालनमा आएको होमस्टेबाट स्थानीयले घरमै बसी बसी आय आर्जन समेत गर्न थालेका छन्।
मेरो नाम शिवप्रसाद अधिकारी। यहाँ म 40 सालदेखि बासिन्दा बसेको। यो ताल सतखोला ताल भनेर पछाडिको ठाउँ थियो। यो कसै बाहिर न्युज पनि कहीँ पनि कसैलाई जानकारी थिएन। यो बाहिर अलि हल्का फुल्का चालु भएको हुनाले हाम्रो यो राष्ट्रिय निकुञ्ज बर्दियाले ठाकुरद्वाराले चाहिँ के गर्नुभयो भने तपाईँहरूले यहाँ यो सिमसार बनाउनुहोस् र यसलाई चाहिँ उसमा गर्नु भने भोलि होमस्टेहरू चल्छ, के के चल्छ भने उहाँहरू होमस्टेको बारेमा पनि बताउनु भयो हामीहरूलाई। अनि होमस्टे हाम्रो 10वटा होमस्टे पनि दर्ता भइसके र त्यो यो तालले गर्दाखेरि होमस्टे पनि सञ्चालन गर्न पाइएछ। अनि यो प्लान नेपालले फेरि 10वटा होमस्टे दिएछ गर्दा गाउँमा 20वटा होमस्टे भएछन्। रोजगारी त्यो घरको लागि रोजगारी पनि राम्रै भयो, पाहुनाहरू राम्रै आउनुभयो। र यो ताल अझै पनि बढाउनु पर्ने र यसलाई संरक्षण यसको अझै गर्नुपर्ने कुराहरू धेरै छन्। नगरपालिकाबाट पनि अब गर्दै हुनुहुन्छ मेरो हिसाबले पनि यहाँ भनिरहेको छ, हामीले गर्ने कमी कमजोरी के छ त गराइदिनु पऱ्यो भनेर मैले कुरा पनि राखेको छु। म त्योभन्दा भन्दै अब ल त्यति नै।
नगरपालिकाले चाहिँ के गरेको छ अहिले यो तालको व्यवस्थापनको लागि?
नगरपालिकाले डुवा भनौँ न अब यही भ्यू टावर बनायो, मचाङ भनौँ अर्को उसबाट भ्यू टावरको लागि यताउति गरेर छ। अब गर्छु भन्नुभयो मेरो हिसाबले अब के गर्नुहुन्छ अहिले त।
के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई स्थानीयलाई?
स्थानीयलाई त यहाँ राम्रो बनिदियो, यही नै राम्रो सतखोला बर्दिया जिल्ला नभएर भनौँ न हाम्रो यो खैरेनीको नभएर बर्दिया जिल्लाकै हो यो ताल। यो सम्पूर्णले हेर्न पर्ने ताल हो यो। यो बनाइदियो राम्रो भइदियो र हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
सतखलुवा ताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरी संरक्षण गर्न थालेपछि पर्यटकको सङ्ख्यामा वृद्धि त भएको छ नै, वन्यजन्तुको चोरी शिकारमा कमी हुनुका साथै संरक्षणमा स्थानीयको भूमिका समेत बलियो हुँदै गएको छ। तालको सम्पूर्ण व्यवस्थापन गर्न बाह्रबर्दिया नगरपालिकाले 20 करोड लागतको गुरु योजना निर्माण गर्ने जनाएको छ। उक्त गुरु योजना निर्माण भएपछि कार्यान्वयनका लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग सहकार्य गरेर अगाडि बढिने बाह्रबर्दिया नगरपालिकाका नगर प्रमुख दुर्गाबहादुर थारू कवीरको योजना छ।
पर्यटनको हिसाबले धेरै सम्भावना भएको नगरपालिका हो हाम्रो। विशेष गरी प्रकृति र संस्कृतिले सिँगारिएको छ हाम्रो नगरपालिका। त्यसकारणले हामीले कृषि उद्योग पर्यटनमा वृद्धि, बाह्रबर्दिया नगरको समृद्धि भनेर नारा बनाएका छौँ। पर्यटकीय गन्तव्यको हिसाबले हेर्ने हो भने धेरै सुन्दर सम्भावनाहरू रहेका छन्। खास गरिकन हाम्रो नगरपालिकाभित्र पर्यटकीय गन्तव्यको हिसाबले हेर्दाखेरि प्रमुख पर्यटकीय गन्तव्यको रूपमा सिमसार सतखोलवा ताल रहेको छ, जहाँ निकै प्राकृतिक सौन्दर्यता छ। जङ्गलभित्रको ताल छ, त्यहाँभित्र वन्यजन्तुहरूको अत्यन्त राम्रो वासस्थान रहेको छ। त्यहाँ अजिङ्गरदेखि लिएर धेरै वन्यजन्तुहरू, बनेलहरू, चितलहरू, बाघ समेतको वासस्थानको रूपमा त्यहाँ परिचित छ, जसले गर्दाखेरि अत्यन्त आकर्षणको केन्द्र त्यो बनेको छ। धेरै टाढाटाढाबाट चराचुरुङ्गीहरू पनि त्यहाँ वासस्थानको रूपमा आउने गरेका छन्, घुमन्ते चराहरू पनि आउँछन्। यो हिसाबले पनि सतखोलवा ताल एउटा निकै सुन्दर सम्भावना रहेको ठाउँ छ। त्यसलाई हामीले सिँगार्ने काम पनि गरिरहेका छौँ। भ्यू टावरहरू, पिकनिक स्पोटहरूदेखि लिएर साइक्लिङको रुटहरूदेखि लिएर धेरै कुराहरू हामीले बनाइरहेका छौँ। अब ट्री होमको तयारी गरिरहेछौँ। यी कुराहरू रह्यो सतखोलवाको कुरा। त्यसपछि गएर हाम्रो यतापट्टि तल आउँदाखेरि 10 नम्बर वडामा कुमार अड्डा बेपत्ता योद्धा स्मृति पार्क रहेको छ। त्यो पनि निकै सम्भावना रहेको ठाउँ हो। त्यो कुमार अड्डा विशेष गरी बर्दिया जिल्लाको पहिला ऐतिहासिक सदरमुकाम रहेको ठाउँ हो त्यो। त्यसलाई अहिले हामी पार्कको रूपमा त्यसलाई विकास गरिरहेका छौँ। अर्को सम्भावना त्यहाँ रहेको छ। त्यसै गरी तल जाँदाखेरि हामी बेलभार गाउँलाई एउटा सांस्कृतिक थारू संस्कृतिको रूपमा त्यसलाई हामी एउटा नमुना गाउँको रूपमा त्यसको विकास हामी गरिरहेका छौँ। त्यहाँ शान्ति पार्क पनि छ, खेल मैदान छ। त्यसपछि यता आउँदाखेरि हाम्रो बाह्रबर्दिया थारू मरुवा, त्यहीँ हाम्रो बेपत्ता योद्धा पार्क नजिकै रहेको फेनापट्टि मरुवा र यहाँ बाह्रबर्दिया मरुवा, यी दुईटा भनेका थारूहरूको ऐतिहासिक धार्मिक परम्पराले एउटा भरिपूर्ण रहेको ऐतिहासिक ठाउँहरू हुन्। त्यस कारणले गर्दाखेरि सतखोलवाबाट हामी कुमार अड्डा बेपत्ता पार्क, फेनापति मरुवा हुँदै बेलभारको नमुना गाउँ, बेलभार नमुना गाउँ हुँदै हामी यता बाह्रबर्दिया थारू मरुवासम्म आउँछौँ, जहाँ थारूहरूको ऐतिहासिक संस्कृति, पहिचान, रहनसहनको कुरा त्यसले व्यक्त गर्छ। त्यसपछि हामी रानी जरुवा पुग्छौँ, जहाँ हामी शहीद पार्क निर्माण गरेका छौँ। जनयुद्ध, जनआन्दोलनका शहादत प्राप्त वीर सपुतहरू, शहीदहरूको बारेमा हामीले त्यहाँ एउटा ऐतिहासिक सङ्ग्रहालय सहितको शहीद पार्क बनाउँदैछौँ। त्यसको डिपिआर तयार भइसक्यो। यसरी गएर हामी बर्दिया नेसनल पार्क प्रवेशद्वार रम्मापुरमा पुग्छौँ, जहाँबाट प्रवेश गरिसकेपछि बर्दिया नेसनल पार्कको मनोरम दृश्यहरू अवलोकन गर्न पाइन्छ। त्यसपछि हामी चुरेको डाँडामा गएर तराईका समतल फाँटहरू हेर्न सक्छौँ। त्यसपछि हामी चुरेको डाँडाबाट पारी झरेपछि बबई भ्याली पुग्छौँ र बबई भ्यालीबाट हामी बबई नदीमा ऱ्याफ्टिङ मार्फत जलयात्रा गर्दै हामी फेरि पनेवा वडार हामी आउन सक्छौँ। यसरी ऱ्याफ्टिङदेखि लिएर बर्दिया नेसनल पार्कको वन्यजन्तु, मनोरम दृश्य, सतखोलवा ताल, थारू संस्कृति, परम्परा र खैरेनीको हाम्रो सतखोलवा होमस्टे र रम्मापुरको पनेवा वडार होमस्टे, यी दुईटा होमस्टेहरूले थारू कल्चरको चाहिँ स्मरण गराउँछन्, अनुभूति गराउँछन् र महसुस गराउँछन् भने हाम्रो चारैतिर रहेको जङ्गल, त्यहाँ रहेका वन्यजन्तु र प्राकृतिक सौन्दर्यताले खालको प्रफुल्ल बनाउँछ पर्यटकहरूलाई। त्यसैले हामी हाम्रो नगरपालिकालाई पर्यटकीय सम्भावना भएको र पर्यटकीय उद्योगलाई हामीले सुदृढ गरेर यहाँका जनताहरूको आय आर्जनलाई विस्तार गर्ने लक्ष्यसहित हामी अगाडि बढिरहेका छौँ। खास गरिकन बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएका थारू गाउँहरूमा होमस्टे र हाम्रो शहीद पार्क र थारू मरुवा ऐतिहासिक धार्मिक स्थलसँग जोडिएका ठाउँहरूमा पनि होमस्टे लगायतका कार्यक्रमहरूलाई हामी विस्तार गर्दैछौँ। यसले थुप्रै युवाहरूलाई स्वरोजगार बनाउँदैछ। हामी 12 जना युवाहरूलाई नेचर गाइडको तालिम दिइसक्यौँ, उनीहरू पर्यटकहरूको रुट गाइड गर्छन्। त्यस्तै गरेर थुप्रै अहिले होमस्टेले मात्रै 40-50 जना युवाहरूलाई स्वरोजगार बनाइसक्यो। सतखोलवा तालमा हामी थुप्रै युवाहरूले चाहिँ नि त्यसको चौकीदारी गरिरहेका छन्, तिनीहरू चाहिँ नि स्वरोजगार भइसके, रोजगार युवाहरूलाई भएको छ। यसरी हेर्दाखेरि पर्यटकीय गन्तव्यहरूको सुदृढ र विकासको क्रमसँगै युवाहरूले रोजगार पाउने क्रम पनि तीव्र रूपमा बढिरहेको छ। यसले गर्दाखेरि हाम्रो नगरवासीहरूको आय आर्जनको बाटोहरू पनि खुलिरहेको छ। यो अत्यन्त सुन्दर सम्भावना हो भन्न हामी सक्छौँ। सतखोलाको व्यवस्थापकीय पक्षलाई हेर्दाखेरि हामी त्यसको तलपट्टिको ड्यामलाई मजबुत बनाएका छौँ, पानीको निकासलाई, आउटलेटलाई पनि व्यवस्थित गरेका छौँ। त्यसपछि गएर हामीले भ्यू टावरहरू, रात्रि वासस्थान सहितको भ्यू टावर निर्माण गरेका छौँ, मचानहरू बनाएका छौँ। त्यसपछि पिकनिक स्पोटहरूलाई हामी दक्षिण साइडमा व्यवस्थापन गरेका छौँ, त्यहाँ पिउने शुद्ध पानी र टोयलेटहरूको व्यवस्थापन गरेका छौँ। त्यसपछि साइक्लिङ, तालको वरिपरि साइक्लिङ गर्ने रुटहरूलाई हामीले क्लियर गरेका छौँ। त्यसपछि गएर विशेष रूपमा सुक्खा समयमा तालको पानी सुकेर त्यहाँ रहेका प्राकृतिक माछाहरू अलि जोखिममा पर्ने विगतको अनुभवले त्यो देखाएको छ। त्यसैले हामी यो साल तालको पानीको स्रोतलाई व्यवस्थित गर्दैछौँ। अब हाम्रो ताल सुक्दैन, निरन्तर तालमा पानी छछल्किरहन्छ र माछाहरूको लागि पर्याप्त रूपमा पानी रहन्छ र सौन्दर्यता, तालको सौन्दर्यता पानीमै त छ। त्यसकारणले हामी पानी पर्याप्त स्रोतहरू हामी व्यवस्थापन गर्दैछौँ यो वर्ष। डुङ्गा केही काठको डुङ्गाहरू छ, बन्या छ, बनाउने क्रम जारी छ। त्यहाँ एकैचोटि धेरै जस्तै पिकनिक खाने टोली आयो भने एकैचोटि सयौँको सङ्ख्यामा आउँछन्, अनि एकैचोटि धेरै नाउँ चाहिने अवस्था पनि बनिरहेको छ। त्यसैले हामी क्रमिक रूपमा नाउँको व्यवस्थापन गरिरहेछौँ। हामी विशेष गरी त्यहाँ प्राकृतिक नाउँलाई नै, खास गरी काठबाटै बनेका डुङ्गाहरू, नाउँहरूलाई नै प्रयोग गर्नुपर्छ भन्ने हिसाबले हामी त्यहाँ प्राकृतिक नै बनाइराख्ने भन्ने कुरामा जोड दिएका छौँ। त्यसैले काठको नाउँहरू बन्ने क्रम जारी छ। त्यहाँ हामी पर्याप्त नाउँहरूको व्यवस्थापन गर्छौँ। हाम्रो त्यो सतखोला तालको 20 करोडको डिपिआर कम्प्लिट भएको छ। त्यसमा सङ्ग्रहालय सहितको छ, पार्क छ, गार्डनहरू छ, ट्री हाउसहरू छ, थुप्रै त्यहाँभित्र अझ थुप्रै त्यो जस्तै त्यहाँभित्र पर्यटकहरू गएर चाहिने आराम गर्ने ठाउँदेखि लिएर तालको बिचमा चाहिने टापुहरू टक्क बनाउने त्यस्तो खालको धेरै कुराहरू छ त्यसमा। त्यो कुरालाई हामी अब क्रमिक रूपमा हामी पुरा गर्दै जान्छौँ। त्यो पुरा भयो भने त नेपालकै एउटा सुन्दर पर्यटकीय गन्तव्यको रूपमा रहन्छ, त्यो स्थापित हुन्छ।
दर्शकवृन्द, बर्दियाको 12 बर्दिया नगरपालिकामा रहेको यो प्रचार प्रसारको अभावका कारण ओझेलमा परेको सतखलुवा ताल आज हामी यही तालबाट यहाँहरूमाझ उपस्थित भयौँ। स्थानीय स्तरमा जनप्रतिनिधि आइसकेपछि यो ओझेलमा परेको ताललाई केही हदसम्म व्यवस्थापन र प्रचार प्रसार गर्ने एउटा प्रयास गरिएको छ। स्थानीय विकासको यो अङ्कमा आज हामी यही तालबाट यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को साता फरक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। नेपाल टेलिभिजन कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।